साथीहरू नमस्कार, good morning all of you. सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु र तपाईँहरूले हेरिराख्नु भएको छ र केही कुरा गेन गरिराख्नु भएको छ र तपाईँहरूकै लागि केही सहज होस्, कुनै इन्टरटेनमेन्ट पाइयोस् र साथसाथै केही नलेजहरू इन्क्रिज होस् भनेर आज पनि म उपस्थित भएको छु बिहान बिहानै र शुभ प्रभात भन्न चाहन्छु सबैजनामा। र हामीले पढ्दाखेरि कति पढ्ने के पढ्ने भन्ने कुराहरू हामीले आफैले निर्णय गर्नुपर्छ जस्तो लाग्छ। कसैले धेरै टाइम लिएर पढ्छन् होला, कसैले थोरै टाइम लिएर पढ्छन् होला, कोही अत्याधिक समय लिन्छन् होला र कसैले तर पढ्दाखेरि एकदमै कन्सन्ट्रेट भएर पढ्नुपर्छ, फोकस भएर पढ्नुपर्छ र अनि सोच्न सक्ने क्षमता पनि क्रिएट गराउनुपर्छ जस्तो लाग्छ। र हामीले विभिन्न विषयवस्तु अन्तर्गत कुनै एउटा निश्चित पर्टिकुलर हेडिङ लिएर पढ्नुपर्ने हुन्छ जहिले पनि र एकदमै न्यारो रूपमा जानु हुँदैन, तर एकदम ब्राउडली रूपमा जानुपर्छ जस्तो लाग्छ मलाई। र जुनसुकै कुरा पढ्दा पनि र रिलेटेड गरेर पढ्नुपर्छ अथवा पढ्दाखेरि नै बुझाइ नै ज्ञान हिँड्दाखेरि, खाँदाखेरि, बस्दाखेरि, उठ्दाखेरि पढाइकै रूप बुझ्नुपर्छ र ज्ञानकै रूप बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। र हामीले जुनसुकै ठाउँमा पनि जुनसुकै कुराहरू पनि गेन गर्न सक्छौँ। विभिन्न विज्ञहरूले पनि त्यही भन्नुभएको छ अहिलेसम्म। र त्यही अनुसार हामीले आज एउटा सानो टपिक्स लिएर म फर्स्ट डे तपाईँहरूमा आज जानकारी गराउन चाहेँ र तपाईँहरू हेरिराख्नु भएको छ र पढिराख्नु भएको छ। पहिला विभिन्न कुराहरू पहिला पनि पढिन्थ्यो र अहिले त्यही अनुसार लिएका छौँ। र आज हामीले मैले भनिसकेँ कुनै छ सातवटा एउटा स्थानको लागि, छ सातवटा सम्बन्धित निकायको लागि हामीले एउटै कम्प्रोमाइज गरेर अथवा एउटै रिलेटेड गरेर पनि जीके आइक्यू अहिले फर्स्ट फेजको लागि पढ्दैछौँ र सेकेन्ड फेज फरक फरक छुट्टै विधा अनुसार चल्नेछ, त्यही अनुसार पढ्नेछौँ। र हामीले आज कमनली रूपमा पढ्नुपर्ने आइक्यू पनि पढ्नै पर्छ। आइक्यूमा हामीले त्यति धेरै भास्टली बुझ्नु हुँदैन, एकदमै सरल रूपमा आफ्नो जीवनमा व्यवहारै गर्ने रूपमा र आफूले एकदमै बुझ्ने हिसाबमा अगाडि बढ्नु पर्दछ। र कसैले भनेको कुरा कुन तरिकाले फलोअप गर्न सकिन्छ त, त्यही तरिकाले फलोअप गर्नुपर्छ जस्तो लाग्छ। र आज एउटा निश्चित टपिक लिएर आएको छु, जुन नेपालको इतिहास भन्ने टपिक लिएर आएको छु। अब नेपालको इतिहासको सन्दर्भमा कुरा गर्ने हो भने नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म को जुन बितेको समयहरू छ, जुन तरिकाले बितेको छ, त्यसलाई नेपालको इतिहास भनिन्छ। र नेपाल कहिलेदेखि सुरु भएको हो र अहिलेसम्म के के गतिविधिहरू भए, के के गतिविधिहरू भएर अगाडि बढे भन्ने कुराहरूलाई नेपालको इतिहासले दर्शाउँछ। र नेपालको इतिहास मुख्य गरी दुई किसिमको रहेको छ, जुन प्राचीन इतिहास र आधुनिक इतिहास भनेर राखेको छ। र नेपालको इतिहास जस्तै हामीले थुप्रै हेडिङहरू पढ्ने गर्दछौँ, जस्तो नेपालको इतिहास, नेपालको भूगोल, विश्वको भूगोल, विश्वको इतिहास, त्यस्तै गरिकन धर्म संस्कृति, त्यस्तै गरिकन जात जाति, भाषाभाषी, पारिस्थितिक पद्धति, इकोसिस्टम भइहाल्यो हैन। त्यही गरेर हामीले विभिन्न जिकेहरू लिन्छौँ र संविधान हामीले पढ्नै पर्छ। र जुन आर्थिक योजनामा बसेका छौँ त्यो आर्थिक सर्वेक्षण र आर्थिक योजना पनि हामीले पढ्नै पर्ने हुन्छ र एभरेजमा नलेज मिलाउनुपर्छ र निश्चित पर्टिकुलर गरेर पढ्नुपर्छ जस्तो लाग्छ। धेरै कुराहरू हामीले एउटैचोटि गेन गर्न खोज्यौँ भने हामी पक्कै पनि सफल हुँदैनौँ र सानो टपिक्स लिएर पढ्नुपर्छ र तर यसलाई कन्टिन्युटी दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र आज हामीले नेपालको इतिहास जोड्यौँ। नेपालको इतिहास मैले भनिसकेँ दुई किसिमको छ, प्राचीन इतिहास र आधुनिक इतिहास। र नेपालको प्राचीन इतिहासमा के के कुराहरू भएको थियो, आधुनिक इतिहासमा के के कुराहरू भएको छ भन्ने कुराहरू हामीले यो च्याप्टरमा पढ्नेछौँ। थुप्रै दिनहरू लाग्छ होला र फरक फरक टाइममा बढी भयो भने छुट्टै छुट्टै हेडिङको छुट्टै छुट्टै कुराहरू पनि म लिएर आउने नै छु। र अलिकति टाइम कम हुन जान्छ मसँग, किन भन्दाखेरि अलि कार्यव्यस्तताको कारणले टाइम नआउन सक्छ, मेरो पर्सनल प्रब्लम नै हो त्यो। र केही नभए म पढ्दै आउने अपेक्षा तपाईहरुमाझ गर्न चाहन्छु। र नेपालको इतिहास हामीले पढ्यौँ र विषयवस्तुहरू के के पढ्ने, नेपालको इतिहासमा पनि के के पढ्ने, कति गहिराईमा जाने हैन, डिप स्टडी भन्छ त्यसलाई, कतिसम्म पढ्ने, कसरी पढ्ने हैन, त्यो एउटा रामायण महाभारत पढे जस्तो गरेर पढ्ने कि अथवा त्यस्तो गरेर पढ्ने पनि स्टुडेन्टहरू थुप्रै हुन सक्छन् हैन। विभिन्न मान्छे डिफ्रेन्ट किसिमको हुन्छ क्या, एउटै मान्छेमा त डिफ्रेन्ट हेडिङमा अथवा डिफ्रेन्ट कुराहरूमा, डिफ्रेन्ट विषयवस्तुमा डिफ्रेन्ट किसिमको दिमाग लाग्छ भने मान्छे नै फरक हो भने त फरकै किसिमको उसको मनस्थिति पनि हुन सक्छ जस्तो लाग्छ मलाई। र त्यही गरिकन आज हामीले नेपालको इतिहास जोड्न चाहे र नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म भनेर राखेका छौँ। र नेपालको प्राचीन इतिहासमै जोड्न चाहन्छु म पहिला। र नेपालको प्राचीन इतिहास के हो भन्ने कुराहरू बुझ्नुपर्छ। पहिला त हामीले जुनसुकै कुरा गर्दा पनि जिरो लेभलबाट अगाडि उठ्नुपर्छ। जति नै बीच बीचको नलेज कसैलाई होला मान्छु त्यो म हैन, तर त्यसलाई त्यहीँ स्टप राखेर जिरो लेभलबाट अगाडि गएर फेरि त्यो जुन अलि बढी सिकेको छ त्यसमा अलि बढी कम टाइम दिने क्या, त्यही अनुसारले पढ्नुपर्छ। र नेपालको इतिहास छ, नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म। अब प्राचीन कालको इतिहासमा जाउँ हामी। प्राचीन कालको इतिहासमा के के कुराहरू भएको थियो त कमनली हैन, धेरै कुराहरू डिप स्टडी हामीले गर्नु पर्दैन जस्तो लाग्छ। र कमन कुराहरू चाहिँ हामीले पढ्नै पर्छ। र कमन कुराहरूबाट त्यही लुकेको एउटा कुनै एउटा पर्टिकुलर शब्द निस्कन्छ जुन लोकसेवाका लागि अति नै अपरिहार्य हुन्छ। र नलेजको लागि त जति नै गहिराइमा गएर पढ्न सकिन्छ, तर एउटा निजामती सेवाको लोकसेवा निकाल्नलाई त्यति धेरै गहिराइमा एउटै विषयवस्तुलाई दिएर हामीले गयो भने अलिकति टाइम कम मेन्टेनेन्स हुन्छ र हामी पक्कै पनि सफल हुन सक्दैन जस्तो लाग्छ। र पक्कै पनि सफल हुन्छ हामी जुन टाइम मेन्टेनेन्स मिलाएर, एउटा रुटिन मिलाएर, आफ्नो मेन्टालिटी रुटिन त्यो लेखेर एउटा कागज झुन्ड्याएर त्यो मैले रुटिन मिलाएको छु भनेर त्यसमा भर्न पर्नु होला र डिफ्रेन्ट तरिकाले पढ्नु होला। नेपालको इतिहास जोड्न चाहे र अब यसमा हामीले के के हेडिङ पढ्ने भनेर म एकचोटि जानकारी गराउन चाहे। नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म, नेपाल शब्दको उत्पत्ति कसरी भयो पहिला त है, विश्वमा नेपाल के हो, अब विश्वलाई हामीले त्यति धेरै जोड्नु परेन र नेपाल पढिरहेछौँ भने त्यसमा डिप स्टडी गर्नलाई हामीले विश्वलाई अलिकति रिलेटेड गर्नुपर्छ। त्यसपछि हामीले ब्रह्माण्डमा जानु पर्दैन, किनभने नेपालको बारेमा पढिरहेछौँ र विश्वको बारेमा पढिरहेछौँ भने हामीले ब्रह्माण्डमा जानै पर्ने हुन्छ। कसरी त्यो ब्रह्माण्डबाट विश्व भयो भन्ने कुराहरू हामीले विश्वको बारेमा पढ्छौँ र नेपालमा विश्वबाट कसरी नेपाल भयो भन्ने कुराहरू पढ्नलाई हामीले विश्वमा अलिकति इन्भल्भ हुनैपर्छ है। र नेपाल शब्दको उत्पत्ति कसरी रह्यो त, नेपाल भनेर कसले नाम दियो, कसरी रह्यो भन्ने कुराहरू यो हेडिङमा पढ्नेछौँ। र विभिन्न भाषामा नेपालको अर्थ, नेपालमा अहिले नेपाल भनेर सबैले नेपाल नै भन्ने गर्छ, तर प्राचीन कालमा नेपाललाई कुनै ठाउँको मान्छेले केही भन्ने, कुनै ठाउँको मान्छेले केही भन्ने, जस्तो चाइनाको मान्छेले अर्कै भन्ने, उतातिर अन्तको मान्छेले अर्कै भन्ने भन्ने पाइएको छ किंवदन्ती अनुसार भनौँ न। नेपाललाई कुन युगमा के भनिन्थ्यो, युगहरू पनि विभिन्न छुट्याएको छ, फेरि युगहरूको बारेमा पनि हामी पढ्छौँ। कुन युगमा के भनिन्थ्यो त नेपाललाई हो, त्यसमा नेपालको प्राचीन इतिहाससँग रिलेटेड हुन्छ। र त्यो सबै कुराहरू हामीले पढ्दाखेरि के त्यसबाट अगाडि बढौँ कि भन्ने कन्सेप्ट आउँछ। त्यो कन्सेप्ट आउँदा आउँदै हामी नेपालमा कसरी मान्छेहरूको मानव जातिको थालनी भयो है, र तिनीहरूलाई वंशावली भनिन्थ्यो र कुन वंशावलीको सुरुवात कसरी कहाँबाट भयो भन्ने कुराहरू हो। त्यसमा विभिन्न वंशजहरू छन्, तिनीहरू विभिन्न वंशजहरू छन्, जस्तो गोपाल वंश, आबिर वंश, महिषपाल भन्छ त्यसलाई, किराँत, लिच्छवी, मध्यकाल भनेर यस्तै यस्तै गरेर पढ्छौँ। र तिनीहरूमा पहिला राजा सिस्टम थियो, राजकीय सत्ता थियो र तिनीहरूमा को कति राजाहरू थिए, के राजाले के गरे, अहिले जति पनि विकास निर्माणका कामहरू छन् त्यो राजाहरूको पालामा पनि भएको छ। र त्यति बेलादेखि कुन ठाउँमा के भयो, के भयो, कसरी भयो, त्यो हाम्रो नेपालको भूगोलसँग पनि एकदमै रिलेटेड हुन्छ। किन भन्दाखेरि पहिला बनाएको कुराहरू अहिले हामीले त्यो राजमार्ग तिनीहरू पढ्दाखेरि यसमा रिलेटेड हुन्छौँ क्या।
नेपालको इतिहासमा नेपालको भूगोल पढ्दाखेरि है। र नेपालको इतिहास एकदमै राम्रो तरिकाले पढ्ने हो र रिलेटेड गरेर पढ्ने हो भने नेपालको भूगोल हामीलाई धेरै सजिलो छ क्या। जस्तो कि नेपाललाई पहिला अहिले नै जस्तो 77 जिल्ला छ हैन, डिसेन्ट्रलाइजेसन भएको छ, अहिले यस्तो कुराहरू छ। पहिला नहुन सक्छ क्या, पहिला 75 जिल्ला थियो अथवा 3वटा के अरे उसमा विभाजन गरेको थियो प्रदेशमा, तराई प्रदेश, पहाडी प्रदेश र हिमाली प्रदेश भनेर। अनि अहिले जस्तो 7वटा प्रदेशमा विभाजन गरिएको छ, 5वटा विकास क्षेत्रमा विभाजन गरिएको थियो, कसले गरेको हो भन्ने कुरा नेपालको इतिहासले जोड्न चाहन्छ। र त्यस्तै गरिकन नेपालको क्षेत्रफल जस्तो हामीले पढ्छौँ होइन, त्यो कसले कसरी गर्यो, नेपालका चुचुराहरू, उच्च माउन्टेन्सहरू अथवा उच्च पहाडहरू जस्तो सगरमाथा, त्यस्तै पाकिस्तानको हामीले माउन्ट केटु पढ्छौँ, कञ्चनजङ्घा, त्यस्तै गरिकन विभिन्न पहाड हिलहरूको बारेमा पनि हामीले पढ्छौँ। त्यो पनि कसले राख्यो, जस्तो सगरमाथाको नाम कसले राख्यो, कति बेला राख्यो त हो, सगरमाथा नै कहिले राख्यो, त्योभन्दा अगाडि के थियो भन्ने कुरा नेपालको इतिहासले बताउँछ। नेपालको इतिहास बुझ्दाखेरि नेपालको भूगोललाई धेरै सजिलो हुन्छ। त्यस्तो तरिकाले पढ्नुपर्छ र निश्चित कुराहरू पढ्नुपर्छ। धेरै त्यति बाहिर गएर पनि पढ्नु हुँदैन, एकदमै भित्र न्यारो हिसाबले पढ्नुपर्छ। र इक्जाममा आउँदाखेरि कुन क्वेसन कहाँबाट आयो भन्ने कुरा चाहिँ बुझ्नै पर्छ। किन भन्दाखेरि त्यसको जुन आफ्नो छुट्टै उसले हेडिङले भनेको हुन्छ, छुट्टै एउटा स्ट्रक्चरले भनेको हुन्छ। यस्तो कुराहरू एउटै कुरालाई पनि छुट्टो छुट्टै स्ट्रक्चरको आधारमा चेन्जेबिलिटी हुनसक्छ, त्यो सामान्य कुरा पनि रह्यो। त्यस्तै गरिकन हामीले नेपालको इतिहास पढ्दाखेरि धेरै कुरा रिलेटेड गरेर जानुपर्ने हुन्छ। र नेपालमा जस्तो राजमार्गहरू हाम्रो बीपी राजमार्ग छ, पूर्व पश्चिम राजमार्ग जसलाई हामी महेन्द्र राजमार्ग भन्छौँ, त्यो कसले स्थापना गरेको हो भन्ने कुरा नेपालको इतिहासमा जान्छ। त्यो पढ्दाखेरि नै त्यसको लम्बाइ कति छ हो भन्ने कुराहरू, जस्तो नेपालमा 35 जिल्ला कसले राख्यो त हैन, 5 विकास क्षेत्र कसले राख्यो, कति बेला राख्यो, कसको पालामा रह्यो भनेर त्यो राजाहरूको हामीले अलिकति सर्ट हिस्टोरीहरू पढ्ने नै छौँ। त्यस्तै गरिकन विश्वको इतिहासलाई पनि त्यसरी नै जोड्नुपर्छ, विश्वको भूगोलसँग जोड्नुपर्छ। तर विश्वको इतिहास हामीले थोरै पढ्नुपर्ने भएकाले विश्वको भूगोलसँग अलिकति रिलेटेड कम नै हुन्छ, त्यो बेग्लै कुरा हो। र धर्म संस्कृति पनि जोडिन्छ क्या, यो चलन कसको पालादेखि आएको हो त हैन भन्ने कुराहरू जान्छ, त्यो विभिन्न कुराहरू छ। त्यस्तै गरी हामीले टाइम भएअनुसार अब यो हेडिङबाट स्टार्ट गर्न सुरु गऱ्यौँ र हामीले त्यसपछि विभिन्न कुराहरू लिनेछौँ। अनि आइक्यूका कुराहरू पनि हामीले कम्तीमा मैले हेर्ने भनेको 40वटा हेडिङहरूलाई हो। 40 हेडिङहरूलाई, 40वटा हेडिङहरूमध्ये एक दिनमा हामीले एक हेडिङ अलिकति सिद्ध्याउँछौँ अथवा 2 दिन पनि लाग्न सक्छ एउटै हेडिङको बारेमा। अलि लामो चाहिँ मलाई त्यति धेरै इफेक्टेबल लाग्दैन, अलि सर्ट क्या, धेरै सर्ट। कुनै 10वटा शब्द पनि एक दिनमा सिकिन्छ भने 365ले गुणन गर्नुहोस् त कति भयो हो। त्यति कुराहरू हामी ज्ञान लिन्छौँ र तिनीहरूसँग रिलेटेड भएर हामीले मल्टिप्लिकेसनको रूपमा नलेज इन्क्रिज गर्छौँ क्या, मेरो भिजन चाहिँ है। र 40-50वटा हामीले आइक्यूका हेडिङहरू पढ्छौँ। तिनीहरू पनि कुन सजिलो कुन अलिकति डिफिकल्ट छ त्यही आधारमा मैले मेन्टेन मिलाएर ल्याउने छु। र सायद आज बेलुका म आउने नै छु एउटा आइक्यूको हेडिङ लिएर। र आइक्यूको हेडिङमा पनि हामीले धेरै कुराहरू पढ्नुपर्छ, तर म आइक्यूको बारेमा जानकारी गराएर योभन्दा पछिल्लो समयमा आउनेछु। अहिलेलाई यति कुरा भन्दै म बिदा चाहन्छु। हस्, धन्यवाद, शुभ दिन।